दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको यो विशेष अङ्कमा हामी छठ पर्वको विषयमा आज यहाँहरू समक्ष यो भिडियो तयार गरिरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न भाषा, कला, संस्कृति, साहित्य अनि सभ्यताले भरिपूर्ण हाम्रो नेपालमा विभिन्न किसिमका चाडपर्व हुनु त स्वाभाविक नै हो। त्यसैमा पनि छठ पर्व भन्ने बित्तिकै विशेष त मिथिला क्षेत्रतिर मनाइने एउटा विशेष पर्व हो। छठ पर्वमा यतिखेर देशभरि विभिन्न स्थानमा कार्यक्रम भइरहेका छन्। यतिखेर भने सुदूरपश्चिमको एकमात्रै ठाउँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 मा यो यतापट्टि मोहना नदी कलकल बगिरहेको छ र छेउमा छठ पर्व धुमधाम तरिकाले मनाइएको छ। यो नदीको छेउमा जसरी मक्सिर महिनामा बेहुलीलाई सिँगार पटार गरिन्छ नि, हो त्यसरी नै यो नदीलाई सिँगार पटार गरिएको छ। अहिलेको अस्ताउँदो सूर्यलाई अर्घ दिएर र भोलि बिहानको उदाउँदो सूर्यलाई अर्घ दिएर छठको यसरी समापन गरिने गरिन्छ। दर्शकबिन, छठमा व्रत बस्दा मनोकामना पुरा हुने भन्ने पुरातन धार्मिक विश्वास रहेको कुरा यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। हुन त विशेष मिथिला क्षेत्र भन्ने बित्तिकै सीता मातालाई सम्झिनु भयो होला, विशेष त रामलाई सम्झिनु भयो होला। हो त्यही क्षेत्रको यो मौलिक अनि प्रचलित पर्व यतिखेर भने मिथिला क्षेत्रमा मात्र नभएर देशभरि रूपमा, अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रियकरण मात्र नभएर अन्तर्राष्ट्रियकरण भएको छ पछिल्लो समय। यसलाई भव्य रूपमा हेर्नको लागि देशका स्वदेशी दर्शकहरू मात्र नभएर भारतका बिहार लगायतका अन्य ठाउँहरूबाट पनि लाखौँ दर्शकहरू आउने अनुमान गरिएको छ। दर्शकबिन, हामी यहाँ आउने दर्शकहरूसँग कुराकानी गरौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ, छठ पर्वलाई कसरी उहाँहरूले लिइरहनु भएको छ र आगामी दिनमा छठ पर्व कसरी पुस्तान्तरण हुँदैछ, आउनुहोस् यस विषयमा हामी कुराकानी गरौँ। दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ छठ व्यवस्थापन समितिका सल्लाहकार एकजना होनार युवा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम दीप श्रेष्ठ र म श्री छठ पूजा सेवा समितिको सल्लाहकार।
के कस्तो तयारी भइरहेको छ? अपेक्षा गरे अनुसारको तयारी भइरहेको छ?
अपेक्षा अनुसारको तयारी भएको छ। विगत लामो समयदेखि हामीले हरेक वर्ष केही न केही फरक गर्छौँ, किनभने अहिले यो साल हामीले यो कार्यक्रम व्यवस्थापन गरेका छौँ भने पक्कै केही न केही त्रुटि त निस्किन्छ निस्किन्छ। त्यो त्रुटिलाई सुधार्दै अर्को वर्ष फेरि गर्ने र त्यो वर्ष पनि के त्रुटि छ भने फेरि अर्को वर्ष यसरी गर्ने गरेका छौँ।
ए, जस्तो कि यहाँ मूर्तिहरू देखेँ, एकदमै मूर्तिहरू पनि ठुला ठुला छन्। यहाँ धेरै व्यवस्थापनमा धेरै सामग्रीहरू, इन्स्ट्रुमेन्टहरू पनि यहाँ प्रयोग भएको पाउन सकिन्छ। यति यी सामग्रीहरू यहाँ व्यवस्थापन गर्दै गर्दा त पक्कै पनि धेरै चुनौतीहरू भयो होला। पक्कै पनि यहाँ हामी मूर्तिकै सन्दर्भमा कुराकानी गरौँ। यी मूर्तिहरू विशेष त यहाँले कहाँबाट ल्याउनु भयो?
यो मित्र देश भारतबाट ल्याएको हो। नेपालमा पाउँछ होला, हामीले सम्पर्क गर्दाखेरि नपाएको खण्डमा र समग्र सुदूरपश्चिममा अधिकांश यही भारत मित्र देशबाट नै हामीले मगाउने गरेका छौँ र हामीले पनि त्यतैबाट नै हो यो लिएर आएर व्यवस्थापन गरेको।
ए, यो त धेरै महँगो होला नि सर है?
यो फाइबरको हो। अरू ठाउँमा चाहिँ मूर्ति बनाएर सेलाउने गर्ने गर्छन्। हाम्रो पनि छठी माताको, सूर्यदेवको लगायत अन्य थुप्रै देवी देवताको छ, जहाँ छठी मन्दिर भनेर अगाडि प्रवेशद्वारमा रहेको छ। त्यो चाहिँ हामीले बिहारबाट नै कालीगर अथवा कला, त्यो सम्बन्धी कला सम्बन्धी ज्ञान भएको व्यक्तिलाई बनाउन लगाउँछौँ। यो चाहिँ फिर्ता नै जान्छ। यसलाई दरबार भनिन्छ। यो चाहिँ भगवानको दरबार भनिन्छ यसलाई।
ए, यो चाहिँ तपाईँहरू युज गर्नुहुन्छ, सायद भाडामा ल्याउनुहुन्छ होला।
हजुर, भाडामा। हजुर
ए, पछि फिर्ता लगिन्छ है यो?
हजुर। आज रातभरि हुन त 1, 2, 3 गते हामीले प्रोग्राम गर्ने भनेको थियौँ, तर हामीले पहिलोचोटि चाहिँ 1, 2, 3 गरेको हुनाले गर्दा त्यति खासै भएन। तर हिजो 2 गते चाहिँ लगभग लगभग 10 बजीसम्म राम्रो कार्यक्रम भयो। आज चाहिँ रहन्छ रातभरि र भोलि यो फर्किन्छ फिर्ता।
जस्तो कि यो आयोजना गर्दै गर्दा यसमा कति लागत लाग्यो सर?
विगतका दिनभन्दा यो वर्ष अलि बढी नै लाग्यो, किनभने योभन्दा अगाडि अलिकता सानो तरिकाको हुन्थ्यो, रोडमै गरेका थियौँ, त्योभन्दा उतापट्टि खाल्टो साइडमा गरेका थियौँ, त्यति बेला त्यति खासै लागेन। अब पहिलाको भन्दा घाट पनि बढेको छ, पहिलाको भन्दा घाट पनि बढेको हुनाले गर्दा ठाउँ पनि ठुलो चाहियो र आवत जावत गर्ने क्रममा करिब करिब योभन्दा अगाडिको वर्षमा 1 लाखको हाराहारीमा अप एन्ड डाउन भएका थिए र त्योभन्दा बढी ठाउँ आवश्यक परेको हुनाले गर्दा ठुलो प्राङ्गणमा चाहिँ छठ पूजा गरेको हुनाले गर्दा अलिकता बढी नै पैसा लागेको छ। लगभग लगभग 15 लाखभन्दा क्रस नै हुन्छ यो कार्यक्रमको लागि।
ए, तपाईँहरूको त्यो छठ व्यवस्थापन समितिकै पैसा हो या कसैले सहयोग गरेर सरकारबाट तपाईँहरूले सहयोग पाएर आयोजना गर्दै हुनुहुन्छ?
सरकारको त अब के आश गर्नु होइन, तर पनि सरकारले केही न केही गर्छु चाहिँ भन्नुभएको छ। त्यो पार्ट एउटा भयो र विगत वर्षदेखि आजसम्म चाहिँ प्रत्येक हाम्रा मनकारी हातहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ। मित्र देशमासम्म हामीले सहयोगमा आएका थियौँ। त्यो 17 वर्ष अगाडि 5 रुपियाँ 10 रुपियाँ उठाएर सुरुवात गरेको यो छठ घाट छठ पर्व कार्यक्रम हो। आज त्यही कार्यक्रम 15 लाख क्रस गरेको छ भने हरेक मनकारी हातहरूले सहयोग गरेका हातहरूले गर्दा हामीले यो प्रोग्राम गर्न सफल भएका छौँ। अब त्यस्ता दिन पनि थिए कि कार्यक्रम गर्दाखेरि पैसा नपुगेपछि हामीले आफ्नै समितिका मान्छेहरूले प्रश्न 30-40 30-40 हजार रुपियाँ यसरी दिएर बढीमा 50,000 दिएको दिन छ, कममा 18देखि 20सम्म दिएको दिनहरू पनि छन्।
तपाईँहरूले कति वर्ष भयो यहाँ छठको कार्यक्रम आयोजना गर्दै गर्नुभएको?
हामीले चाहिँ 17 वर्ष वसन्त पार गरी यो 18 हो। तर छठ घाटमा हामीभन्दा अगाडि हाम्रा अग्रज व्यक्तित्वहरूले चाहिँ लगभग मैले सुनेको अनुसार र छठमै बसेर यसका विषयमा सरसल्लाह हुने क्रममा चाहिँ लगभग 45 वर्षदेखि चाहिँ छठ घाटमा छठ कार्यक्रम भइरहेको छ। हामी युवाहरूले चाहिँ सम्हालेका चाहिँ 17बाट यो 18 वर्ष लागेको छ।
ए तपाईँहरूले अब त्यति लामो वर्ष भनौँ न 17 वसन्त पार गरेर तपाईँहरूले 18औँ यो वर्षमा आइपुग्दै गर्दा पक्कै पनि विभिन्न खालका चुनौतीहरूको सामना गर्नुभयो होला। हिजोका दिनहरूमा पनि अपेक्षा गरे अनुसारको सरकारबाट कतिको सहयोग पाउनुभयो र आगामी दिनमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त अब म दीप श्रेष्ठ भनिसकेँ होइन, म पहाडी हो भन्ने कुरा यहाँबाट प्रष्ट भयो। र 17 वर्षदेखि 18 वर्षमा यही संस्थामा लागिरहेको छु सल्लाहकारको रूपमा, यो पनि तपाईँलाई अवगत नै भयो। सो मान्छेको मानसिकता के थियो भने यो देशीहरूले अथवा मधेसीहरूले मात्र गर्ने भन्ने सोच्थे क्या त्यो सुरुवातको दिनमा। अब हाम्रोमा सिंह हुनुहुन्छ, भण्डारी, केसी, थापा सबै हुनुहुन्छ कार्य समितिभित्र, मधेसी मात्र होइन। सो अचम्मको विषय के रहेको थियो त्यति बेला भने हामी पनि त्यो सोच्थ्यौँ त्यति बेला 17-18 वर्ष अगाडि के सोच्थ्यौँ भने यो मधेसीहरूको मधेसीले गर्ने भनेर सोच्थ्यौँ। अहिले मेरो पनि एउटा घाट छ, मैले पनि घाट लिएको छु, घाटको पैसा पेमेन्ट गरेको छु र घाटमा बसेर चाहिँ व्रत जस्तै अब बच्चा नहुनेलाई बच्चा पाउने होइन, आर्थिकको लागि अन्य धेरै कुराको लागि चाहिँ छठी माताले पुऱ्याउनुहुन्छ भन्ने जुन आस्था छ नि त्यो चाहिँ हो नै हो, त्यो गरेका छन्, भइरहेको पनि छ। तर हामीलाई त्यो आवश्यक नपरे पनि सूर्यले उज्यालो एकै ठाउँबाट दिन्छ, त्यो सबैको लागि दिन्छ। त्यसैले गर्दा सूर्यको पूजा चाहिँ सबैले गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले छठ घाटमा चाहिँ समग्र सबै जात जातिलाई सबै धर्मलाई समेटेर यो सायद जहाँसम्म लाग्छ सुदूरपश्चिम र मध्यपश्चिमको सबैभन्दा ठुलो कार्यक्रम धनगढीको यो मोहना घाट वा छठ घाटमा हुन्छ। अब यसमा प्रवेश हुने अथवा यो कार्यक्रम गर्दाखेरि चुनौती आउनेको विषय कुरा आयो, धेरै नै आउँछ। पहिलो कुरा त जात जातिमै भेदभाव हुन्छ, यो जातको हो त्यो जातको हो भन्ने आउँछ। अनि अब राज्यको कुरा गर्नुभयो, राज्यले त्यति बेला सहयोग गर्नुभएको थिएन। किन गर्नुभएको थिएन भने अब धनगढीमा यस्तो खालको प्रोग्राम हामीले पनि सरकारसँग समन्वय गर्नुपर्छ, यस्तो खालको कोअर्डिनेसन नै थिएन। हामीले माग्ने, हामीसँग सर्कल भएको मान्छेहरूले पैसा उठाउने र अनि गर्ने भएको थियौँ। र यसपटक चाहिँ सरकारले हुन्छ हामी हेर्छौँ, तपाईँलाई केही न केही गर्छौँ भन्ने खालको आश्वासन दिनुभएको छ। र अनि कुनै पनि दलहरूलाई बोलाउने, कुनै दलहरूलाई प्रवेश गराउने यस्तो खालको हाम्रो समितिमा छैन।
ए जस्तो कि यहाँ विशेष त कुन भगवानको पूजा गरिन्छ?
सूर्यदेवको पूजा हो खासमा चाहिँ, सूर्य सँगसँगै छठी माताको पनि हजुर एकदमै।
ए व्रत पनि बस्नुहुन्छ?
म त योभन्दा अगाडिको सालमा बसेको थिएँ, यसबाट मेरो जुठो परेको छ।
ए महिला पुरुष सबै बस्छन्?
एकदमै बालबालिका पनि बस्ने यो समुदायमा त लगभग पानीसम्म नखाने मिल्ने होइन, बालबालिकादेखि वृद्धासम्म पानी नखाने। अब हेर्नुहोस् न, त्यो घाटमा त्यो सजाउनुको लागि त्यो बालबालिकादेखि लिएर वृद्धासम्म लागिरहेका हुन्छन् होइन। उहाँहरूको श्रद्धा के छ भने यो कति दिनसम्म नखाएर बस्ने, अनि बिहान राति उधाउँदो सूर्यलाई पूजा गर्ने, अनि भोलिपल्ट उदाउने सूर्यलाई पूजा गर्ने, अस्ताउने र उदाउने सूर्यलाई पूजा गर्ने जुन परम्परा छ त्यो चाहिँ बालबालिकादेखि लिएर वृद्धासम्म चाहिँ रहन्छ।
जस्तो कि तपाईँहरू कति दिन व्रत बस्नुहुन्छ?
अब म चाहिँ पहाडी भएको कारणले गर्दा मैले 2 दिनको बसेको छु, योभन्दा अगाडि 2 दिन बसेको छु।
ए 2 दिन लगातार बस्नुपर्छ कि बिचमा खाना खाएर?
नै यसरी त यो अलग अलग सिस्टम छ। 3-4 दिन दसैँको तिहारको भोलिपल्टदेखि कन्टिन्यू व्रत बस्ने एउटा पार्ट हुन्छ, अनि हिजोदेखि बस्ने पार्ट अलग्गै हुन्छ। यो सबै समुदायभित्रको जुन पार्टहरू अलग अलग रहेछ। जस्तो म हिजो धनगढी यहाँबाट चौरातिर जाँदै थिएँ रातिको 11 बजे, त्यहाँनिर 8-10 वटा 8-10-12वटा त्यो डलिया राखेर अनि त्यहाँ के के पूजा गरेर गाना गाउँदै गोलो घेरा बाउँदै हुन्थ्यो। अनि मैले के गर्दै हुनुहुन्छ, म यही समितिको मान्छेहरू न फेरि है, म यही समितिमा 17 देखि 18 लाख त्यो पहिलोचोटि देखेँ मैले। के गर्दै हुनुहुन्छ भनेको त हामीले दाई भाइहरूलाई चाहिँ आशीर्वाद दिनको लागि यो कार्य गर्छौँ र दाई भाइहरूले पनि हामीलाई आशीष दिनको लागि चाहिँ यो कार्य गर्नुहुन्छ उहाँले। यो चाहिँ हाम्रो समूह अलिक ठुलो छ, हामी आउँदैछौँ, अझ साथीहरू आउँदैछ र हामी गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। त्यो फुटेज मसँग छ, यदि आवश्यक पऱ्यो भने मसँग लान सक्नुहुन्छ। वा छठ पूजा सेवा समिति धनगढी भनेर हाम्रो पेज छ, त्यो पेजमा पनि अपलोड गरिदिएको छु मैले।
जस्तो कि छठ पर्वमा कस्ता कस्ता खानेकुराहरू खाने मिल्छ, कस्तो खालका खानेकुराहरूको तपाईँहरू युज गर्नुहुन्छ, कस्ता पहिरनहरू लगाउनुहुन्छ, अलिक बताइदिनुहोस् न त्यो विषयमा।
अब चोखो चोखो लुगा लगाउने हो यसमा खासै, पहिलेदेखि लगाइरहेको लुगा, हामी जस्तो दसैँमा नयाँ लुगा लाउनुपर्छ, नयाँ पैसा भन्ने हुन्छ नि, त्यस्तै चोखो लुगा लाउनु पर्ने हुन्छ, कहिले पनि पहिरन नगरेको। अनि खाने विषयमा चाहिँ पानीसम्म नखाने, खाने पनि छन् तर यो पर्वमा यति बेला चाहिँ नखाएर, पानीसम्म नखाएर चाहिँ व्रत लिने बढी र अनि हुने नै यही हो।
ए, अब हामी यता कार्यक्रमतिर जाउँ।
हजुर।
अब जस्तो साँझ साँझ तपाईँहरूको के हुन्छ यहाँ झाँकी प्रवचन, कसले प्रवचन दिन्छ, कहाँबाट आउँछन् कलाकारहरू, यसको विषयमा बताइदिनु न।
अब हिजो पत्रकार भन्दै हुनुहुन्थ्यो स्थानीय कलाकारलाई तपाईँहरूले प्राथमिकता दिनुहुन्न भनेर भन्नुहुन्थ्यो। सबैभन्दा अगाडि हाम्रो त स्थानीय यहाँ बालक बाबा हुनुहुन्छ, यहाँ नृत्य नाट्यकर्मीहरू हुनुहुन्छ, अनि नयाँदी मन्दिरमा भजन गाइराख्ने दाइहरू हुनुहुन्छ, मुकेश दाईको ग्रुपहरू, उहाँहरूले पनि गाउनुहुन्छ यो ठाउँमा। अनि उहाँ अब मानिलिउँ हाम्रो 4-5 बजीदेखि स्टार्ट हुन्छ, भोलिपल्ट बिहानको 10 बजीसम्म सुरु रहन्छ। अब एउटै कलाकारले त्यति लामोसम्म अनिदो भएर त गाउन सक्दैन, त्यसैले अलिकता मिथिला टाइपको गायन अनि मिथिला टाइपको नृत्य अनि यो छठ सम्बन्धी आबद्धित भएका गीतहरू चाहिँ इन्डियाबाट गाउने गायकहरू आउनुहुन्छ, वाद्यवादन पनि उताबाट आउँछ। र अनि विभिन्न किसिमको झाँकीहरू देवी देवताका, जस्तै कृष्ण राधाको, शिव पार्वतीको, हनुमानको, अन्य धेरै धेरै रातभरि त्यो एउटा गानामा यथार्थ कथा के भन्न खोजिएको त्यो स्वरूप भएर चाहिँ देखाइने गर्छौँ। र अनि स्थानीय यो पटक झिझिया नृत्य भनेर छ। यो झिझिया नृत्य भनेको चाहिँ मिथिला साइडतिरको हो, पूर्व साइडतिरको। म्युजिक र शब्द पूर्वको अनि पोसाक चाहिँ पश्चिमको लगाएर चाहिँ यसपटक नृत्य पनि गरौँ न भन्ने एउटा जमर्को गरेका छौँ। र विभिन्न देवी देवताका भजनहरूमा पनि यसपटक नृत्य छ।
राति कति बेलासम्म चल्छ?
राति त नभनौँ, आज 3 गते 4-5 बजेदेखि स्टार्ट हुन्छ, 4 गते 10 बजीसम्म हामी कार्यक्रममै हुन्छौँ, कार्यक्रम स्थलसम्म कार्यक्रम अनै हुन्छ। त्यसपछि हामी नगर परिक्रमा गर्छौँ, नगर परिक्रमा सबै पसलहरूमा चाहिँ प्रसाद वितरण गर्छौँ।
ए, भन्नुको अर्थ अबको आजको 3-4 बजेदेखि लिएर भोलि बिहानको 10 बजीसम्म कार्यक्रम आरम्भ सुरु भइरहन्छ।
कार्यक्रम रहन्छ एकदमै छ।
ए, जस्तो टाढाबाट आउनेहरू केही पाहुनाहरू पनि होलान्, आगन्तुक दर्शकहरू पनि होलान्, राति त बस्नुपर्छ होला, केही व्यवस्था गर्नुभएको छ?
अब यो कार्यक्रम जागरण कार्यक्रम हो, हामीले व्यवस्था गरे तापनि उहाँ चाहिँ सुत्नु हुँदैन। त्यति बेला उहाँहरू फेरि कस्तो गर्नुहुँदो रहेछ भने गायकहरू कलाकारहरू चाहिँ चोखो लुगा, उहाँ पनि चोखो लुगा लगाउने अनि केही पनि नखाने, चिया बाहेक, चिया र पानी बाहेक केही पनि खानुहुन्न, खाना पनि खानुहुन्न उहाँहरूले। सायद उहाँको त्यो परम्परा होला वा भगवान्प्रति आस्था होला होइन, केही पनि खानु हुँदैन। चिया र पानी चाहिँ उहाँलाई अनिवार्य रूपमा चाहिन्छ, हामीले त्यो चाहिँ प्रोभाइड गरिदिन्छौँ। उहाँहरूले चाहिँ अधिकांश नखाएर गाइदिने, नखाएर नाचिदिने यस्ता खालको इन्भाइरोमेन्टमा चाहिँ बस्नुहुन्छ। बस्नको लागि चाहिँ हामीले पछाडि टेन्ट र बिस्ताराको व्यवस्था गरेका छौँ। आराम गर्ने एकछिन पालो पालो हुन्छ नि त, गाउँदै हुन्छ दुईजना दुईजना मजाले बस्ने, अनि फेरि त्यो चाहिँ हुन्छ रहन्छ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि अनि हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, यतिखेर हामी धनगढी उपमहानगरपालिका वाडा नम्बर 2 को यो मोहनाको नदी किनारमा आएका छौँ। यहाँ किन आएका छौँ भन्दा एउटै मात्र उद्देश्य, यतिखेर छठ पर्व चलिरहेको छ। यो नदी छेउ अत्यन्तै सिँगारिएको छ। आउनुहोस्, हाम्रो बिचमा अध्यक्षज्यू हुनुहुन्छ, धनगढी उपमहानगरपालिका वाडा नम्बर 2 का अध्यक्ष आदरणीय व्यक्तित्व धर्म ओझा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
यतिखेर अहिले सिँगार पटारमा बिजी हुनुहुन्छ, तपाईँ लगायत तपाईँको टिम।
हामी छठ पूजा सेवा समितिको सम्पूर्ण टिम लगायत यसप्रति धर्मप्रति आस्था मान्ने सम्पूर्ण यो भक्तजनहरू यसैमा अहिले व्यस्तता छन्, यसको तयारीका लागि जुटिरहेछन्।
के कस्तो भइराखेको छ तयारी, अपेक्षा गर्ने अनुसारको भइरहेको छ? कहिलेदेखि यो सिँगार पटार भयो, यसको बारेमा बताइदिनुहोस् न।
हाम्रो यो छठ पूजा सेवा समितिको 4 दिन चल्छ। यो 1 गतेदेखि नै शुभारम्भ भयो। हिजो साँझ डान्डिया खेलबाट शुभारम्भ गरेर यसलाई चाहिँ आज विधिवत रूपमा छठ पूजा विशेष गरी आज हो। आज उदाउँदो अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई अर्घ दिने हिसाबले हामीले यो छठ पर्व मनाउने गर्छौँ। यसलाई विशेष गरी धार्मिक आस्थाका आधारमा सुदूरपश्चिमकै पहिलो र सुदूरपश्चिमकै एकमात्र स्थानमा हुने छठ पूजा सेवा हो। यसलाई विशेष गरी हिन्दू धर्मावलम्बीहरूले आफ्नो मागेका बाचाहरू पुरा गर्ने, इच्छा र आकाङ्क्षाहरू पुरा गर्ने भएको हुनाले यसप्रति अझ चाहिँ धार्मिक आस्था पनि रहेको छ।
जस्तो कि सर, पछिल्लो समय देश सङ्घीयतामा गइसकेपछि फरक फरक सरकारहरू छन्, विशेष त स्थानीय तह वाडाको यसमा चाहिँ प्रमुख दायित्व चाहिँ के हो, के गरिराख्नु भएको छ यहाँले, भूमिका के रोल खेलिराख्नु भएको छ?
अब स्थानीय जनप्रतिनिधिको हिसाबले मैले भन्नुपर्दा उहाँसँग गर्नुपर्ने समन्वयकारी भूमिका सम्पूर्ण गरेको छु। आर्थिक उठाउनेदेखि लिएर भौतिकदेखि लिएर सामाजिक उत्तरदायित्व, यहाँ आउने प्रमुख अतिथि वक्ताहरूलाई पनि समन्वयकारी भूमिका गर्ने कुरामा मैले पूर्ण रूपमा सहयोग गरेको छु र उहाँलाई जस्तो आर्थिकको समस्या पऱ्यो भने मैले कुन व्यक्तिसँग कुन संस्थासँग गएर भनसुन गर्ने हो भन्ने कुराका लागि पहल गरेको छु। त्यसै गरी योपालि यो जानकी टेन्ट हाउस भन्ने एकजना टेन्ट हाउसवालाले यसपालिको टेन्ट निःशुल्क रूपमा दिएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिनुपर्छ, किनभने 7-8 लाख रुपियाँ चाहिँ यसको टेन्टको पर्छ। त्यसका लागि उहाँले चाहिँ निःशुल्क रूपमा दिनुभएको छ। उहाँ सुनिल भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनभने आगामी दिनहरूमा विधिवत रूपमा यसलाई हामीले टोकन सिस्टमबाट, कुपन सिस्टमबाट बनाएर अलिकता त्यसबाट पनि आर्थिक उठ्छ, त्यसरी नै व्यवस्थापन गरेर यसलाई अगाडि बढाउनेको लागि लागिरहेको छ।
जस्तो कि सर, यहाँ दर्शकहरू कहाँ कहाँबाट आउने गर्दछन्, नेपालबाट, भारतबाट, कहाँ कहाँबाट आउने गर्दछन् यहाँ हेर्नको लागि? कति हुन्छ यहाँ चाहिँ दर्शकहरूको भिडभाड?
यसको आफ्नै धार्मिक मौलिक मान्यता छ। विशेष गरी नेपाल अधिराज्यभरि रहेका मधेस समुदायमा रहेका मधेसी दाजुभाइ दिदीबहिनीहरूको प्रमुख चाडको रूपमा रहेको हुनाले उहाँहरूका त सबै आउँछन् आउँछन्। यसप्रति अझै अलि सुदूरपश्चिम क्षेत्रमा रहेका धनगढीवासीहरू दाजुभाइ तथा दिदीबहिनी पनि आउनुपर्छ र सीमासँगै जोडिएका गौरीफन्ट नाका, बनगाउँ नाकाबाट पनि केही मात्रामा दर्शकको रूपमा चाहिँ आउने गरेको चाहिँ हामीले पनि जानकारी पाएका छौँ।
ए जस्तो कि यो कहिलेसम्म चल्छ, कहिलेबाट सुरु भएको हो?
1 गतेबाट सुरु भएर यो भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुन्छ र यसलाई अन्तमा यसमा रहेका पूजामा रहेका मूर्तिहरू, यसमा रहेका विभिन्न किसिमका सरसामानहरूलाई बजार परिक्रमा गरेर अन्तिममा यही मोनारे घाट छठ घाटमा सेलाउने प्रक्रिया रहेको छ। त्यही अनुसार विधिवत रूपमा कार्यक्रम गरिन्छ।
जस्तो कि यो देख्दै गर्दा त यहाँ धेरै लगानी भयो होला आर्थिक रूपमा पनि होइन, एकदम झकिझकाउ छ, सिँगारिएको छ, अझै सिँगारिन बाँकी छ, काम सुरु भइरहेको छ। ए प्रदेश सरकारले, नेपाल सरकारले यसमा चाहिँ कतिको सहयोग गरेको पाउन सकिन्छ? कस्ता कस्ता खालका चुनौतीहरूको तपाईँहरूले सामना गर्नुभयो यो गर्दै गर्दा?
यसमा के छ भने अब सबैभन्दा महत्त्वपूर्ण भूमिका के भनेको छठ पूजा सेवा समितिवालाले आफैमा पनि आफ्नो व्यक्तिगत लगानीमा गऱ्यो भने सफल हुन्छ भन्ने एउटा उहाँहरूको मूल्य र मान्यता रहेको रहेछ। त्यो हुनाले पनि उहाँहरूले वडा सरकार, नगर सरकार र प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग एउटा किसिमको आशा पनि राखेको छ। त्यो हुनाले अब हामीले हाम्रा मातहतका स्थानीय निकाय र प्रदेश सरकारसँग समन्वयकारी भूमिकामा लागेका छौँ। उहाँहरूले पनि हामी सहयोग गर्छौँ। तपाईँहरूलाई के चिजको आवश्यकता पर्छ, कुन चिज बनाइदिँदा कुन चिज गर्दा उपयुक्त हुन्छ भन्ने कुराका लागि उहाँले एक किसिमको वचनबद्धता पनि गर्नुभएको छ, सहयोग गर्ने कुराको पनि वचनबद्धता गर्नुभएको छ। हामी आशावादी छौँ, उहाँहरूबाट राम्रो सहयोग अपेक्षा गरेका छौँ।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँहरू सबैलाई पनि। र विशेष गरी आज छठ पूजाको सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यस वडाका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षको तर्फबाट छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हाम्रो माझमा हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष, हामी उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुनेछ विभिन्न खालका भगवानका मूर्तिहरू राखेका छन्, विभिन्न खालका मूर्तिहरू राखेका छन्। विशेष गरेर नेपालको तराई क्षेत्र, मिथिला क्षेत्रमा मनाइने विशेष यो छठ पर्व धनगढी उपमहानगर सुदूरपश्चिमको एउटा ठाउँ मात्रै धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 मा यो मोहनाको नदी किनारमा यतिखेर मनाइरहेका छन्। यतिखेर भने 1 गतेबाट सुरु भएको यो भोलि मात्रै समापन हुनेछ। आज साँझको अस्ताउँदो सूर्यलाई जल दिएर र भोलि बिहानको उदाउँदो सूर्यलाई जल दिएर यो छठ पर्व समापन हुनेछ। राति चाहिँ झाँकीहरू यहाँ प्रदर्शन हुने, विभिन्न खालका दर्शकहरू आउने र नेपालबाट मात्र नभएर भारतबाट पनि दर्शकहरू आउने भन्ने अध्यक्षज्यूले हामीलाई जानकारी दिलाउनु भएको छ। हामी यहाँ वरपरको सेरोफेरो के कस्तो छ र यहाँका आउने दर्शकहरूको अवस्था के छ र उनीहरूले छठलाई कसरी ग्रहण गरिरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। दर्शकबिन, यतिखेर हामी यो मोहना नदीको किनारमा यसरी उभिएर बोलिरहेका छौँ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ मोहना नदी छ। यो मोहना नदीको किनारमा यतिखेर जसरी मक्सिरमा ब्याउलीहरू झकिझका हुने गर्छन्, सिँगारिने गर्छन्, त्यसरी नै यो मोहना नदी सिँगारिएको छ। यतिखेर विशेष गरी छठ पर्व भन्ने बित्तिकै मिथिला क्षेत्रको अत्यन्तै प्रचलित चाडपर्व पनि हो। चाडपर्व भन्ने बित्तिकै हाम्रा पूर्वजहरूले दिएका अमूल्य निधिहरू पनि हुन्। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी तपाईँ सबैको दायित्व पनि हो। यहाँका विभिन्न युवाहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यतिखेर भने बुढादेखि बालासम्म, साना बच्चादेखि वृद्धहरूसम्म सबै सिगार पटारमा व्यस्त छन्। यतिखेर यो नदीको साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न खालका केराका बोटहरू रोपिरहेका छन्, टेन्टहरू लगाइरहेका छन्। नेपालबाट मात्र होइन, भारतबाट मूर्ति ल्याइएका छन्। यहाँ विभिन्न खालका फुलहरू ल्याइएका छन्। यतिखेर अत्यन्तै झकिझकाउ भएको छ। विशेष गरेर आज अस्ताउँदो सूर्यलाई जल दिइन्छ भने दर्शकबिन, भोलि बिहान उदाउँदो सूर्यलाई जल दिएर छठ पर्वको समापन गरिने गरिन्छ। यो जल दिनुको अर्थ, यस अर्थ यो छठ पर्व प्रकृतिसँग जोडिएको पर्व पनि हो भन्दा फरक नपर्ला। जल पानी भन्ने बित्तिकै हामी तपाईँको जीवनसँग जोडिएको हो, त्यसैले पानीलाई शुद्ध राख्नुपर्छ भन्ने यस चाडपर्वको मुख्य ध्येय पनि हो। सूर्यको विशेष त पूजा आराधना गरिने गर्छ। विशेष त महिलाहरू पुरुषहरू व्रत बस्ने गर्छन्, पानी पनि नखाइकन व्रत बस्ने गर्छन् मनोकामना इच्छा पुरा हुनको लागि भनेर। दर्शकबिन, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 को यो सुदूरपश्चिमको एक ठाउँमा मात्र बनाइन्छ छठ पर्व। विगत 17 वर्षदेखि यो ठाउँमा छठ पर्व मनाउँदै आइरहेका छन्। यहाँ चाहिँ विभिन्न तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ स्वदेशी दर्शकहरू मात्र नभएर भारतबाट, बिहारबाट पनि विभिन्न खालका कालीगढहरू, विभिन्न खालका दर्शकहरू यहाँ हेर्न आउने गर्छन्। साँझतिर झाँकीहरू, विभिन्न खालका प्रवचनहरू, विभिन्न खालका नृत्यहरू, मिथिला क्षेत्रका विभिन्न नृत्यहरू यहाँ प्रदर्शन हुने गर्छन्। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन, यतिखेर भने हाम्रो माझमा छठ व्यवस्थापन समितिका अध्यक्ष सन्तोष मण्डल धानुक हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्षजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम सर सन्चै छु,
के कस्तो भइराखेको छ छठ पर्व, कसरी मनाइराख्नु भएको छ? यो वर्षको छठ पर्व कसरी लिइराख्नु भएको छ?
धन्यवाद। छठ पर्व त हामी दसैँको भोलिपल्ट नै तयारीमा हिँड्छौँ र एकदमै देख्न सक्नुहुन्छ तपाईँहरू, लगभग केही नभए भने 1 लाख प्लस भक्तजन श्रद्धालुहरूका लागि हामीले यस ठाउँमा कार्यक्रमका लागि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर अब मनाउनुको सन्दर्भमा हजुरले भन्नुपर्दा अब सबै मनकारी हातहरूलाई सम्हालेर हामी उहाँहरूसँग सहयोग मागेर अनि यसपटकको छठमा हामी मनाइराखेका छौँ।
कति वर्षदेखि तपाईँहरू छठ पर्व मनाइराख्नु भएको छ यो ठाउँमा?
हामी यस ठाउँमा लगभग तपाईँको मेरो जन्म हुनुभन्दा अगाडि नै 45देखि 50 वर्ष पुगिसक्यो यस स्थानमा।
ए, तपाईँहरूको आयोजनामा चाहिँ कति वर्ष भयो?
हामीहरूको आयोजनामा, यस कार्य समितिको आयोजनामा, श्री छठ पूजा सेवा समितिको कार्य तपाईँको लगभग 17 वर्ष, यो 17 वर्ष हामी प्रवेशमा छौँ।
जस्तो छठ पर्व मनाइन्छ, हुन त नेपालमा विभिन्न किसिमका पर्वहरू छन्, विभिन्न जात जाति अनुसारका विभिन्न पर्वहरू छन्। विशेष त छठ पर्व भन्ने बित्तिकै मिथिला क्षेत्रहरूमा विशेष त मनाइने पर्व पनि हो। वास्तवमा यो किन मनाइन्छ होला, यसको इतिहास कुन पाटोसँग जोडिएको छ, अलिकति यसको हिस्ट्रीतिर जाउँ न।
हजुर, खास गरी छठ पर्व किन मनाइन्छ भन्ने सन्दर्भमा के छ भनेपछि प्राचीन कालदेखि नै यसको मान्यता छ र यो महापर्व नै सीता माताले हाम्रो श्रीराम भगवान्ज्यू होइन, त्यति बेला जब विजय भएर आउनु भएको थियो अनि उहाँले पनि यो छठ पर्वको व्रत बस्नु भएको थियो र यसै गरी प्राचीनका विभिन्न धर्म चाहिँ सँग जोडिएको यो पर्व छ र विशेष गरी सूर्यनारायणको पूजा हुन्छ होइन, र उहाँले भनौँ उहाँको प्रकाशबाट विभिन्न रोगहरू शरीरको नष्ट हुन्छ। त्यही भएर र साथै सन्तान प्राप्ति र तपाईँको घरका सम्पूर्ण सदस्यहरूका लागि सुख शान्तिको लागि यो विशेष गरी यो व्रत बस्ने चाहिँ हामीले अहिलेसम्म बुझेका छौँ।
ए, त्यसो छठ पर्व मनाउनु पर्छ भनेर तपाईँलाई कसरी थाहा भयो?
अब हाम्रो भनौँ न हाम्रो मिथिला समाजबाट म जन्मेको व्यक्ति हुनाले अब हाम्रो पूर्वका जति पनि व्यक्तिहरू छन् उहाँहरूको आस्था नै योसँग जोडिएको छ छठ पर्व। त्यही भएर अब हाम्रा पूर्वजहरूले यो मनाउँदै आइराख्नु भएको पूर्वकालदेखि हुनाले नै म पनि यिनसँग जोडिएको छु।
जस्तो हिजोका दिनमा छठ पर्व मनाउने तरिका र अहिलेको तरिकामा के फरक पाउनुहुन्छ?
पर्व हेर्नुहोस्, तरिका फरक छैन, आस्था उही छ, तर हाम्रो कार्यक्रम जो छ त्योमा मात्र हामी अलिकति फरक शैलीमा र व्यवस्थापन शैलीमा हामी गरिरहेका छौँ।
ए, के फरक छ?
जस्तै कि विगतमा हामी 17 वर्ष अगावै हामी स्टार्ट गर्दाखेरि हामीले 5 रुपियाँदेखि स्टार्ट गरेका थियौँ। सहयोगी हातहरूसँग 5 रुपियाँ मागी मागी हामीले यस क्षेत्रमा केवल 10 देखि 15 जना मात्र थियो। आज हामीलाई खुसी लाग्छ कि हाम्रो यो हामीले गरेको यो पूर्ण भएको छ र खुसी लाग्छ कि आज यस क्षेत्रमा केही नभए भने यस क्षेत्रबाट पनि हाम्रा पहाडी समुदायका आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, उहाँ पनि हर्ष उल्लासका साथ बुझेर यस पर्वको महत्त्व बुझेर उहाँहरू पनि आएर यस ठाउँमा व्रत बस्नुहुन्छ। र भोलिका दिनमा हामी उस पूर्व समुदाय मिथिला समुदाय कम हुन्छ र त्यो दिन आउँदैन कि यस समुदायमा हामीलाई भन्दा पनि बढी उहाँहरूको चाहिँ भक्ति हुन्छ।
जस्तो कि कुनै पनि वस्तु या कुनै पर्वको नाम उसको महत्त्व र उसको विशेषतासँग जोडिएको हुन्छ। यो पर्वको नाम छठ किन राख्यो होला जस्तो लाग्छ तपाईँलाई?
छठ एउटा अब भनौँ न पूर्व सांस्कृतिक शब्दबाट छ है लेखिएको यो शब्द। छठ भनेपछि यो 6 दिन तपाईँको भगवती माता चाहिँ आफ्नो माइत जानुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि 6 दिनमा अनि त्यो फर्किनु घर माइत फर्किनु हुनाले त्यो दिन हामी छठ भएर त्यहाँदेखि यो शब्द निक्लिएको छ।
ए, त्यसरी चाहिँ छठ शब्द निस्कियो है। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ, सरकारबाट कतिको सहयोग पाइराखेको भएको छ र कतिको अपेक्षा गर्नुहुन्छ?
सरकारबाट त अब हामी भनौँ न सुदूरपश्चिम र मध्यपश्चिममा पनि यस्तो हाम्रो ठुलो कार्यक्रम हुन्छ र कार्यक्रमभन्दा पनि यो आस्थाको महापर्व हो है। सबै पर्वहरू त छन् तर यो भनौँ न यो एउटा महापर्वको रूपमा हाम्रा नेपालको नै महापर्व बनेको छ यो छठ पर्व। त्यस कारणले गर्दाखेरि अब सहयोगभन्दा पनि हामी हेर्नुहोस् सुरुमा हामी लगभग केही नभने 10 मिटर 20 मिटर हामीलाई आवश्यकता थियो, अहिले 500 मिटर आवश्यकता भइरहेको छ। आगामी दिनमा हामीलाई लाग्छ कि हामीले इन्डियाको बोर्डर क्रस गरेर हामीले व्रत गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई हाम्रो अनुरोध के छ कि सकेसम्म छठ पूजालाई अलिकति यो समितिलाई हजुरहरूले हाम्रो अनुरोध व्यवस्थापन हजुरहरूको पहलमा हामीलाई अझ राम्रो व्यवस्थापन हजुरहरूले गरिदियो भने हामी त्यसको आभारी हुने थियौँ।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम जनअपेक्षाको यो विशेष अङ्क हामीले छठ पर्वको विषयमा यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तुता प्रेम भोगटी पनि अर्को बसाइमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।